सामान म निकाल्न थालेको, यो धेरै बिग्रिएछ हेर्नु न। यहाँ पनि यो नयाँ हो नि त, यहाँ पनि गएछ, यहाँ पुरै फाटेछ होइन, यहाँ गएछ होइन। त्यस पछाडि Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको 9 बजेको छ र आजदेखि चाहिँ वेदर झापाको अलिकति मत्थर भएको छ। हिजो अस्तिको दिन 3 दिन त भनेको घाम लागेर पुरै बाहिर निस्किन सक्ने अवस्था थिएन। आज चाहिँ भनेको मस्त एकदम बिहानदेखि हावा चलिरहेछ, खासै त्यस्तो घाम पनि लागेको छैन, वेदर एकदम चिल। गाडी तल चार्ज एकदम सजिलो यार, चार्ज जोडे भए चाहिँ यहाँ चार्ज गरेर टक्कसँगले मैले सजिलो हुँदो रहेछ। अहिलेसम्म भनेको पुरै पर्खेर यताउता जानु पर्थ्यो, एकदम गाह्रो हुन्थ्यो। घरमै चार्ज भएपछि त आनन्द चार्ज गऱ्यो, त्योमा चाहिँ सजिलो। अनि छोरीलाई पनि साँच्ची पख्नु, हिजो जुन उता राति लगेर ल्याएको थिएँ सानीलाई, अघि त फेरि ज्वरो आएर फेरि लानुपर्छ कि जस्तो पनि भयो होइन। अनि फेरि यसो विचार गरेको नानीको खास दाँतै आउन आँटेको रहेछ, डाइरिया पनि गरिरहेछ। अनि त्योभन्दा बरु नलगौँ भन्ने सल्लाह गरेर सानी यहाँ खेल्दै चाहिँ। छोरो ए आमा के छ खबर? अलिक शीतल आज,
के छैन, अलिक शीतल भयो अब।
नभए त हिजो त अस्ति झन्डै मऱ्यो नि होइन, गर्मीले प्याट्टै बनाइहाल्यो।
कस्तो भयो अब।
सानी छोरी एहे दाँत आउन आँटेर मच्छरले पनि खाएछ। सानी यता हेर्नु न, छोरी छोरी यता हेर्नु न, छोरी छोरी यता हेर्नु न, यता हेर्नु न, मच्छरले पनि खाएछ बेबीलाई नि।
मच्छर खुवाएछ।
ऊ मच्छरले खाएर सबै बुवालाई दिएको,
देखिन आउँदैन।
बुवालाई त देख्नै हुँदैन, मेन भनेको मनपर्ने उसलाई बुवा। बुवा डेडी आएपछि त मसँग पनि मान्दिनँ, शिलासँग पनि मान्दिनँ, डेडीसँगै गयो अब। ल बुवासँग त ऊ बुवा आउनुभयो हो, बुवा आउनु ऊ एकपल्ट त जानु परेको नि उसलाई नि। सानी यता हेर्नु न, छोरी छोरी यता हेर्नु न, यता हेर्नु
हेर्दिनँ, लान्छ
लान्छ भने।
छोरी, यता हेर्नु न, ए छोरी खै त ऊ आमा बुवासँग बुवासँग।
लान्छ हेर्दिनँ।
Hello silly baby, good morning.
Good morning.
यसो मिलाउने कार्य हुँदैछ,
कोठा कहिले मिल्नै आँटेन, थाहा छ।
अलि दह्रो बोल, फ्रेन्डले सुनिँदैन।
कोठा लथालिङ्ग छ, कहिले मिल्न आँटेन। अलिकति नानी नभएको बेला मौका छोपेर लुगा मिलाइहालेको।
बसाइ सर्न गाह्रो सिलु?
I'm speechless
I'm speechless.
भन्ने शब्दै छैन, भोग्नेलाई मात्रै थाहा हुन्छ।
फेरि नानी बिरामी भएर पनि अलिक गाह्रो भयो नि त।
त्यही त, भोग्नेलाई मात्रै थाहा हुन्छ यो बारेमा चाहिँ। भन्दाखेरि खासै एक्सपेरिमेन्ट बिनाको मान्छेलाई कस्तो कस्तो थाहा नै हुँदैन, फिल गर्नेलाई मात्रै थाहा हुन्छ।
ठिक छ, बिस्तारै मिल्छ। अनि आज चाहिँ म आज खास धान अघि बिहानै कुटाएर आउनुभयो मम्मी ड्याडीले गएर। अनि नानी एकदम ज्वरो आएको थियो, म चाहिँ बिहानै हस्पिटल लानु पऱ्यो भनेर एकदम रेडी भएको थिएँ। मम्मीहरू उता जानुभयो। अनि फेरि यसो सल्लाह गऱ्यो, होइन नानीलाई पनि त्यो डायरिया चले हो, खास दाँतले गरेर हो, नलगौँ भन्ने कुरा भयो। अनि मैले उयो गरेँ। अनि बाख्रा किन्न जाने पनि प्लान भइरहेको थियो आज बिहान, नानी बिरामी भएर होइन आज नजाउँ भने, नभए खसी पनि ल्याउनु पर्ने छ दुइटा भन्दै हुन्थ्यो मम्मीले। अनि जाउँ न त भनेर मम्मी र म खास जान भनेर भनेको, फेरि छोरी बिरामी भएर गइएन पनि, त्यो भएर हो। अनि खास दसैँको लागि पनि एउटा खसी किन्नुपर्ने छ। दसैँको लागि अस्ति दुईवटा ठुल्ठुलो खसी थियो, त्यो मम्मीले बेचिदिइसक्नु भएछ। अनि अरू साना पाल्नको लागि बाख्रा त मम्मीले जहिले दुईवटा पालिराख्नु भएको हुन्छ नि त, त्यो भएर लिन जाने भनेको सबै कुरा प्लान क्यान्सल भयो। खसी आज हाम्रो काट्ने दिन हो, फेरि तलतिर यहाँ काट्नु छ अङ्कलले अघि हिजै भन्दै हुन्थ्यो। अनि खसी बनाएको छु। अब हामी सुरुमा खानासाना खान्छौँ, मेरो भिडियो सिडियो पनि एडिट गर्नुपर्ने छ। अनि हामी खसी ससी ल्याउँछौँ, पकाउँछौँ, खान्छौँ। अनि आज म भनेको तल मिलाउँछु, यो छोरी बिरामी भएर विगत 2 दिनदेखि मिलाउनु पनि पाएको छैन। आज तल हल्का फुल्का त्यो सामान सानो सानो सामान जति चाहिँ म तलको सबै कुरा माथि पनि अब धानसान निकाले पछाडि खाली भएछ क्या, त्यो सफा गर्दै गर्छु, त्यहाँ राख्दै गर्छु। अनि ठुल्ठुलो चाहिँ भरे यताउता वरतिर परतिर सहायता मागेर भए पनि सबै आजभरिमा चाहिँ म खाली गरिसक्छु क्या। जब खाली हुन्छ अनि मात्र मलाई भिडियो सुट गर्न एकदम गाह्रो भइरहेको छ। जस्तै अब ब्लग त भएन होइन, फेसबुकमा अर्को युट्युब च्यानलमा टिकटकमा भनेको म भित्रैबाट बनाउँछु नि त होइन इन्फर्मेटिभ भिडियोहरू। अनि भिडियो सुट गर्न एकदम गाह्रो भइरहेछ। घरि यहाँ बाहिर आएर बोल्छु, घरि को तल बोल्नु छ, घरि कुकुर कराइरहेको हुन्छ बाटोमा, त्यो भएर एकदमै डिस्टर्ब भइरहेछ। आजभरिमा त्यो निकालियो भने चाहिँ भोलिसम्म चाहिँ म लगभग लगभग मेरो स्टुडियो पनि रेडी गर्ने प्लान छ। र हाम्रो खरबुजो कटिङ हुँदैछ। खरबुजो 100का 3टा किनेको, राम्रो रहेछ त नि।
राम्रो।
ए राम्रो रहेछ, नपत्याउँदो त 100को 3टा कस्तो होला भनेर, यो त काँचै होला भनेको। मलाई ठ्याक्क भिडियोमा हेर्नु पनि हुँदो रहेछ उहाँले, भरे होइन म तपाईँलाई हेर्छु एउटा ट्राई गर्नु भनेर अर्को एउटा दिनु पर्दैन पर्दैन भनेको, होइन होइन गर्नु भन्नुभयो। अनि ती चट्ट एउटा काटेको भरे त एकदम राम्रो रहेछ, मिठो पनि स्वादिलो पनि।
दाजु पनि त खान्छ होला। सानी उठेछ।
सुतिरहेछ दाम हेर्दाखेरि। काठमाडौँमा केरा नपाकेर ढुटो हुन्थ्यो होइन सिलु, झापामा गर्मीले हेर्नु।
यहाँ यस्तो भयो। अस्ति बाटोमा किनेको केरा एउटा दाना पनि नचाखिकन खुट्टामा फ्यालेको मैले हेटौँडामा।
हेटौँडा सबै फाल्दै होइन,
मैले देखाइनँ नि होइन, पुरै ब्ल्याकी भएको थियो, ब्ल्याक आउट भएको
पुरै ब्ल्याक किनेर ल्याइयो होइन, जुन त्यो मैले बाटोमा किनेको थिएँ, अस्तिको ब्लग हेर्नेहरूलाई थाहा हुन्छ। अनि त्यहाँ आएर हेटौँडामा त हेरेको त बेलुका त उहाँको प्लातो कालै पुरो खाइ नसक्ने गरी भएछ, अगाडि जस्तै कालो थियो कि।
अगाडि जस्तै कालो।
ल डेडी स्कुलबाट आउनुभयो, आउँदा आउँदै बुवासँग नि ए बुवासँग खुसी भएर जानुभयो नि, बुवासँग जानुभयो। डेडीले मलाई आँप ल्याइदिनु भएछ, आँप एकदम मनपर्छ भनेर। के भन्नु डेडी? ल यी भनेको फेरि बोटमै रोजा।
राम्रो रोजा खान्छ।
ल बोटमै यो त बोटमै पाएको हो नि त डेडी नि।
बोटै पाएको क्या बिचरा तिनले त्यो आज स्कुल नआयो कि पठाइदिन्छन् क्या।
ल ल ठिक छ त्यसो भए। ल अब चट्ट बसेर आँप खाइन्छ। हेलो सानो, सानो के गर्दैछ यहाँ बसेर? लुगा त्यस्तो गर्नु हुँदैन।
सानोलाई नबोला न।
सानोलाई नबोलाउनु। ए लु छोड्नु छोड्नु छोड्नु। अब म लु लु आमासँग बस्नु, आमासँग म थाल्नुको लाउँछु आमा, तलबाट तल त्यो बस्नु बस्नु बस्नु, तपाईँ त्यहाँ बस्नु। ऊ ऊ क्वायो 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 हेर है, क्वायो क्वायो यारे हो क्वायो क्वायो। लु बस्नु न बस्नु लु साना,
तेरा के के छन् है त्यहाँ काले?
मेरा त्यहाँ तर्केर बस्नु न।
यता चाहिँ
अब म आजदेखि चाहिँ तलको कोठा गर्नु पऱ्यो। हिजै अस्तिको दिन गर्ने भनेको नानी बिरामी भएर त्यतिकै त्यतिकै हल्टो भएर बिचमा मैले यहाँ के के त निकाल्यो अरे, यसरी राखेको छु यहाँ सिटिङमा। अब चाहिँ बत्ती पनि फेरि यो बलिरहेको छ यहाँनिर। के भयो भन्दाखेरि यसको स्विच भनेको ठ्याक्कै यतापट्टि छ क्या यहाँनिर, अनि स्विच अन भइरहेको रहेछ, बत्ती बलिरहेको रहेछ, त्यो भएर बत्ती पनि पुरै बलेको बलेको छ यहाँ। अब म यो सानो सानो यो प्लाईहरू जुन म बोक्न सक्छु होइन, अरू अब मेरो कम्प्युटर अरू त यिनीहरू चाहिने हो होइन, अनि सानो सानो लाँदै गर्छु। ठुलो चाहिँ मैले हेल्प मागेको छु भरे बेलुका यहाँ हाम्रो घरमा बस्ने भाइ, तलतिरको भाइ, बरु तलतिरको अङ्कललाई सबैलाई हेल्प माग्नु पऱ्यो। अनि यो दराजहरू के के चाहिँ बेलुकातिर सार्छु। अब एक्लै सक्ने सामानहरू चाहिँ म सार्न थाल्छु। र अहिले भनेको चाहिँ म खसी लिन गएको। आज हाम्रो तलतिर खसी काट्ने दिन हो, अङ्कलले खुवाइराख्नुहुन्छ खसी, हप्तामा एउटा काटिराख्नु भएको हुन्छ। अनि अघि लडाइसक्नुभयो अलमोस्ट, अब बनी पनि सक्यो होला। म मासु लिन गएको, मासु लगिन्छ आन्द्राभुँडी चट्ट त्यो चाहिँ पकाइन्छ। र हाम्रो आन्द्राभुँडी एकदमसँगले यहाँ बेसार हालेर मैले उमालेर रेडी बनाइदिएको छु। 1 केजी मासु रेडी भइसकेको छ हाम्रो यहाँनिर भरेलाई हो आन्द्राभुँडी चाहिँ। रक्ती पनि यहाँनिर छ। आन्द्राभुँडी अहिले दिउँसो खाजा खाने। र हाम्रो घरमा मासु खाने भनेको मम्मी, म र सिलु मात्र हो। आमा त पहिलादेखि नखाने, आमाले पहिला चाहिँ अलिअलि खानु भएको
निर्मला जाने अब
भनेपछि दिदी कति वर्ष हुनुभयो? 40 वर्ष भइसकेको छ छोडेको आमाले। आमाले पहिला खानुभएको।
यहाँ आएर हुन्छ कि भनेर खाएको उल्टी भएर त्यो देख्ने।
आमाले खानुहुन्न। अनि डेडी पनि अहिले विगत 2-3 वर्ष यता भनेको डेडीले पनि पुरै खान छोड्नु भएको छ। डेडीले एक पिस पनि खानुहुन्न। 3जना मात्र हामी अहिले आन्द्राभुँडी खान्छौँ, आधी केजी। अनि त्यो रक्सी सक्दै गर्दा झन्डै 1 केजी नै छ आन्द्राभुँडी बनाउँछौँ।
साइली यता कुदेर।
अनि खसी चाहिँ भरे टक्कसँग बेलुका, अहिले आन्द्राभुँडी म बनाउँछु, बेलुका भनेको खसी मम्मीलाई बनाउनु दिन्छु। सामान म निकाल्न थालेको, यी धेरै बिग्रिएछ हेर्नु न। यहाँ पनि यो नयाँ हो नि त, यहाँ पनि गएछ, यहाँ पनि कच्याक्कै भएछ होइन। अनि यो भयो, त्यस्तै यो टेबलको पनि यहाँ पुरै फाटेछ होइन। अनि अर्को पनि यो बेडको पनि यतातिर यहाँनिर यो कहाँ एक ठाउँमा उक्किरहेको स्क्र्याच भएछ होइन। अनि यो टेबल पनि पुरै दाग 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 लागेको छ बिचमा। यो त यहाँ गएछ होइन, अर्को ठाउँ पनि छ। अनि यो त भइहाल्यो। योभन्दा धेरै चाहिँ मेन भनेको हेर्नु न, यहाँ पनि यो टेबलको है, मेरो कम्प्युटर डेस्कको यहाँ गएछ होइन। त्यस पछाडि अनि अर्को भनेको यतातिर यहाँ उक्किएछ, यहाँ पनि पुरै उक्किएछ यो होइन। अनि उ त्यो टेबलको पनि खतरा खुद्रुक धेरै बिग्रिने रहेछ यार सामानहरू। बसाइ सर्दाखेरि सबै स्क्र्याच भएछ। सामान निकालेर सिटिङमा राखेको छु। अनि मलाई त यस्तो गर्मी भयो, गाडीलाई पनि गर्मी भएको जस्तो फिल भयो।
होइन, एकदम धुलो लागिरहेको थियो। काठमाडौँ हुँदा पो बाहिर धुलो सरिराखेको हुन्छ, यहाँ घरमा भयो भने त मोटरले आनन्द सफा गर्न पाइयो नि त, त्यो भएर गाडी धोइदिनु पऱ्यो। अनि सामान लगभग लगभग मैले सानो सानो निकालिसकेको छु, अझै के के निकाल्नु छ हेरेर निकाल्छु। अनि माथि लगाएर सरक्क हाल्छु। अनि त्यो ठुलो सामान चाहिँ अहिले बेलुका हुन्छ ल। अनि बेलुकातिर जब त्यहाँ आउनुहुन्छ भाइहरू, त्यसबाट त्यो ठुलो दुईवटा तिनवटा सामान छ, त्यो पनि थपक्क निकाल्नु पऱ्यो। अनि त्यो मेरो कम्प्युटर डेकहरू पनि अलिक ठुलो छ, प्याचमा राखेर सनक्क बढाएर पुसपास गरेर जालो सालो फालेर गलैँचा ओछ्याइदिइसके पछाडि अनि मात्र मेरो सेटअप ट्याक्क त्यहाँ हुन्छ। भरे बेलुकासम्म भएन भने पनि भोलिसम्म चाहिँ म मेरो स्टुडियो रेडी, भिडियो सुट गर्ने एकदम हल्टो भइसक्यो। यहाँ सुट गर्नको लागि बनाउँछु। गाडीलाई साबुनहरू के पनि लाउँदैन, सर र धुलोहरू मात्र यो धोइदिनु पऱ्यो। कोठा मैले बढाएर यतिको बनाएँ। अब यो पुस्ने मेन कुरो भोलि यो पनि निकाल्ने, यो पनि निकाल्ने, यो पनि निकालेर अनि उता सबै पुछेर अनि यो पुसपास गर्ने सबै कुरा गरे पछाडि यहाँ एउटा बेड सुत्ने खालको बेडै हालौँ भन्ने कुरा भयो। अनि सामानहरू जति पनि मैले काठमाडौँबाट ल्याएको सामानहरू चाहिँ यो कोठामा यहाँ सफा गर्ने, यी केही यहाँ राख्ने, यहाँ सबै कुरा यहाँ राख्नु पऱ्यो। अनि त्यो बेडहरू बरु यहाँ जोडिदिनु पऱ्यो। यो कोठा चाहिँ अब पाहुना आउँदा पनि सुत्ने खालको बरु माथि लगाएर चट्टसँगले बस्ने खालको बनाऊ भन्ने कुरा भयो, होइन आमा?
अनि त के त बनाउँछौ, के गर्छौ नि,
कि कता बनाउनु त, कता राख्नु सामान मैले ल्याएको
खै कता कता अटाउँछौ, बनाऊ राख।
हो? ठिक छ। गर्मी भयो त अनि मलाई त। र फाइनली अब चाहिँ मेरो कोठा यतिको भएको छ, सब सामानहरू निकालिसक्यो। अब यो त यहाँ मात्र चाहिने हो। अब भनेको यस्तो थाक्यो यस्तो थाक्यो है, अब भोलि गर्नु पऱ्यो। भोलि चाहिँ भनेको यो कोठा सबै सामानहरू यो छ नि जति पनि सब निकाल्नु पऱ्यो। अनि निकालेर यता यहाँ बिचमा राखेर, बिचमा राखिसके पछाडि त्यस पछाडि सरसफाइ गर्छु, यहाँ जालो सालो सबै कुरा झार्छु, यहाँ कलर गर्नु छ, पर्दा लाउनु छ, सबै कुरा गर्छु होइन। अनि त्यो सकिसके पछाडि यहाँ कार्पेट ओछ्याउँछु, कार्पेट ओछ्याएर अनि यो सक्कसँगले सबै कुरा सेटअप गर्छु। ल साने बेलुका माम खानाहरू चाहिँ तातै गर्दैछ होइन, तातै गर्दैछ। यस्तो गर्मी थियो आज दिउँसो त, अहिले त पुरै पानी आएर हावा आएर पुरै यस्तो बवाल शीतल भयो। अहिले पनि हेर्नु है यस्तो मिठो पुरै हावा भण्डारी जस्तो चलेको छ, गजब शीतल। 3 दिन त झन्डै मरिगयो यो गर्मीले, अहिले चाहिँ पुरै अब शीतल भएको छ। अब आज बेलुकादेखि पानी परेको फेरि रेगुलर 2 हप्तासम्म सिरियल्ली पानी पर्ने देखाइरहेको छ। पानी पऱ्यो भने पनि शीतल हुन्छ, नभए त गर्मीले त यस्तो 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 गाह्रो बनायो, कुरै नगरौँ। यति धेरै गर्मी थियो अघि दिउँसो पनि होइन। अनि उता दिउँसो भुटान पकाएर खाइयो, मासु ल्याएको थियो, त्यो गर्मीले त्यो यताउता काम पनि गरियो क्या, अनि त्यो हेर्दैखेरि खान मन थिएन। अनि बेलुका पकाउन आँटेको, अह नखाउँ भनेर बरु घिरौँला र न्युटेला पकाउँ भनेर घिरौँला र न्युटेला सब्जी स्विच गरेर फेरि मासु हालेर फ्रिजमा हालियो। त्यति धेरै गर्मी थियो क्या, पचाउनै आँटै आएन कसै पनि है। अब चाहिँ सायद शीतल हुन्छ होला, नभए त के गर्नु के गर्नु, कता भाग्नु कता चिसोतिर जानु जस्तो बनाइहाल्यो नि। अनि धेरैले कमेन्ट पनि यस्तो मात्रै गर्मीमा के आउनु भएको भनेर भन्दै थियो। अब के गर्ने, घर आफ्नो यिनीहरू, जन्म ठाउँ यिनीहरू, कता जाने होइन। त्यही हो, मैले अब आजको भ्लग यिनीहरू एन्ड गरेँ। आयो तपाईँलाई आजको भ्लग मन पऱ्यो होला, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइबहरू पनि जोडिनु होला है त। Thank you so much, bye bye.